अम्बा टिप्न गएकी थिइन् 4 वर्षे बालिका, छिमेकीले देखेर यस्तोसम्म गरे, बेलुका झाडीमा भेटियो शव। मोरङको सुनबर्सी नगरपालिका 9 डाइनिया स्थित मुस्लिम टोल निवासी जफारुल मियाकी छोरी कायनात खातुन मात्र 4 वर्षकी थिइन्। के सही र के गलत भन्ने छुट्याउने कायनातको उमेर भइसकेको थिएन। साउन 8 गते साँझ घरको आँगनमा खेलिरहँदा 4 वर्षकी कायनातको आँखा घर अगाडिको रुखमा पाकेको फलमा गएर अड्कियो। त्यो रुखको फल अम्बा थियो, जुन उनका छिमेकीको घरमा थियो। रुखमा झुलिएको अम्बा देखेपछि बालिकाको मन नलोभिने कुरै भएन। उनी रुख भएको ठाउँतिर गइन् र अम्बा टिप्न लागिन्। तर ती बालिकालाई के थाहा, त्यो एउटा अम्बा छिमेकीका लागि उनको जीवनभन्दा अनमोल हुन पुग्यो। आफ्नो बारीको अम्बा चोरेको भन्दै 59 वर्षका छिमेकीले ती 4 वर्षकी बालिकाको निर्मम हत्या गरेर झाडीमा लगी फालिदिए। मोरङको यो कारुणिक र स्तब्ध पार्ने घटनाले यतिबेला सिङ्गो बस्तीलाई नै शोक र आक्रोशमा डुबाएको छ। जफारुल मियाका 2 छोरा र एक छोरी रहेकी थिइन्। 4 वर्षकी कलिली छोरी कायनात खातुन तिनै छोरी थिइन्। साउन 8 गते साँझ कायनात खातुन एकाएक घरबाट हराइरहेकी थिइन्। तोते बोलीले गुन्जने घरमा एकाएक सन्नाटा छाएको थियो। परिवारले वरपर सोधे, कसैले पनि बालिकालाई नदेखेको बताएपछि गाउँमा खैला बैला मचियो। घरबाट बेपत्ता भएकी कायनातको खोजीमा परिवारसँगै छिमेकीहरू पनि जुटेका थिए। कसैले खोला नालातिर खोजे त कसैले खेतबारीतिर सोधखोज गरे। खोजीकै क्रममा घरदेखि करिब 200 मिटर पूर्व रहेको खन्सीबारीमा बालिकाको शव भेटियो। कायनातको निधार र कञ्चटमा गहिरो र विभत्स चोट रहेको थियो, जसले उनको कुटपिट गरी मृत्यु भएको आशंका गरियो। अबोध अनुहार रगतले लतपतिएको अवस्थामा फेला पार्दा परिवारको रोदनले सिङ्गो टोल नै स्तब्ध बन्यो। घटनाको खबर पाए लगतै इलाका प्रहरी कार्यालय रङ्गेलीका इन्सपेक्टर अशोक कुमार झाको नेतृत्वमा प्रहरी टोली खटियो। बालिकाको हत्या साधारण दुर्घटना वा बाह्य व्यक्तिबाट मात्र नभएर आसपासकै कोही व्यक्तिबाट भएको हुन सक्ने शङ्कामा प्रहरीले सूक्ष्म अनुसन्धान अघि बढायो। प्रहरीले घटनास्थलको अवस्थिति, सङ्कलित परिस्थितिजन्य प्रमाण, स्थानीयहरूसँगको सोधपुछका आधारमा अनुसन्धानको दायरा साँघुर्याउँदै लग्यो। शङ्काको सुई अन्तत बालिकाको घरभन्दा केही दूरीमै अर्थात् करिब 200 मिटर नजिक बस्ने 59 वर्षीय छिमेकी जान मोहम्मद मन्सुरीतिर फर्कियो। मोरङ प्रहरी प्रमुख एसपी कवित कटवालका अनुसार प्रहरीले कडा सोधपुछ गर्यो, तर त्यति सजिलै उनले आफ्नो अपराध स्वीकार गरेनन्। जब उनी विरुद्ध प्रमाण फेला पर्यो त्यसपछि मन्सुरीको केही लागेन। मन्सुरीले आफ्नो अमानवीय अपराध स्वीकार गरे। अनुसन्धानका क्रममा खुलेको तथ्य झनै स्तब्ध पार्ने खालको थियो। मन्सुरीले बालिकाको हत्या गर्नुको कारण आफ्नो बारीमा रहेको अम्बा खान आएको न्यु थियो। त्यति मात्र होइन, प्रहरीको प्रारम्भिक अनुसन्धान अनुसार मोहम्मद र बालिकाको परिवारबीच सामान्य मनमुटाव पनि रहेको थियो। सायद परिवारसँगको रिस पनि उनले छोरीमाथि निकालेको हुन सक्ने जनाइएको छ। अम्बा टिप्न आएकी सानी बालिकामाथि 59 वर्षका पाका मन्सुरीले इँटाले घातक प्रहार गरेका थिए। निधार र कञ्चटमा इँटाको चोट लागेपछि बालिका घटनास्थलमै ढलेकी थिइन्। आफ्नो अपराध लुकाउन र पक्राउ पर्नबाट जोगिन उनले बालिकाको शवलाई नजिकैको खन्सी बारीमा लगेर फालेका थिए। झन्डै 2 हप्ताको अनुसन्धानपछि साउन 20 गते बुधबार नियन्त्रणमा लिएका मन्सुरी विरुद्ध प्रहरीले कर्तव्य ज्यान मुद्दामा अनुसन्धान अघि बढाएको छ। प्रहरीले उनलाई बिहिबार जिल्ला अदालत मोरङमा पेश गरी म्याद थप गरेर हिरासतमा राखेको छ। बालिकाको शवको पोस्टमार्टम धरानस्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा गरिएको छ। प्रारम्भिक अनुसन्धानबाटै अभियुक्तले घटनामा आफ्नो संलग्नता स्वीकार गरिसकेका छन्। घटनाका अन्य थप तथ्यहरू र अन्य कुनै कोण छ कि भन्ने बारे पनि अनुसन्धानबाट क्रमशः खुल्दै जानेछ। एउटा सानो अम्बाको निहुमा छिमेकीले नै अबोध बालिकाको विभत्स हत्या गरेपछि डाइनिया मुस्लिम टोलका बासिन्दा यतिबेला मर्माहित बनेका छन्। सधैँ आँखा अगाडि खेलिरहने कायनातको त्यो निष्पाप अनुहार सम्झिँदै परिवारजन भावुल बनेका छन् भने स्थानीयहरू दोषीलाई कडाभन्दा कडा सजायको माग गरिरहेका छन्।